ए तिमी बाटोमा आयो यार, गल्ती त तिम्रो पनि होइन, बाटोमा आइहाल्यो तिमी। गल्ती त तिम्रो पनि हाम्रो पनि छैन, तपाईँको पनि छैन, बाटोमा तपाईँ आउनुभयो।
So welcome back to yet another episode of Karmaphala Vlogs. So आज चाहिँ हामी डिकी डाँडा जाने प्लानमा छौँ। सो अहिले चाहिँ बेलुकाको लगभग 4, 4:30 अथवा 5 बजेको छ होला।
बाइक छैन।
सो हामीहरू तिनजना साथीहरू भएर चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी घरबाट हिँड्यौँ। हामी अहिले नदीपुर, ठ्याक्क नदीपुरबाट स्टार्ट गरिरहेका छौँ। यो रोड चाहिँ पहिला चाहिँ एकदमै बिग्रिएको थियो, अहिले चाहिँ एकदमै राम्रो भएको रहेछ, which is very good है। पहिला चाहिँ हामीले 2-3 वर्ष चाहिँ एकदमै नराम्रो, जस एकदम वर्स्ट कन्डिसनमा भएको रोड चाहिँ अहिले चाहिँ यतिको मजाको सरल छ अनि एकदमै राम्रो देखेको छ, राम्रो फिल भइरहेको छ, which is good. अब हामी जाँदैछौँ। अहिले चाहिँ हामी अब बगर आइपुग्न आँट्यौँ।
यतातिर
यो चाहिँ हामी घरबाट हिँडेको लगभग 5-6 मिनट पछिको बाटो हो।
अलि अगाडि नै आउनुपर्ने रहेछ हामी है, ढिलो भयो क्या है।
सो अब जाउँ है।
ठिकै छ नो प्रब्लम,
हामी डिकी डाँडा चाहिँ बगर हुँदै लामाचौरबाट, लामाचौर भन्दा पनि उता अहिले म तपाईँलाई बाटोमा देखाउँदै जाँदैछु।
आँट आएन हौ। यो इम्बोस्ट आउटलेटमा चाहिँ सबै कुरा हुन पऱ्यो कि, इम्बोस्ट भइसकेपछि इम्बोस्टले पाउने फेसिलिटी हुन्छ नि, त्यो पाउनु पऱ्यो कि। अब यिनीहरूले चाहिँ यो अब इम्बोस्ट भने होइन, नाम दर्ता मात्र गराएको अनि उसले दिनुपर्ने कुराहरू केही पनि देखेर भन्छ त सिधै ऊ भयो नि त, त्यो त सिधै खाना लागेको जस्तो भयो नि त नि। अब त्यो हामीले नगर्दा पनि खास विरोध गर्नुपर्ने कुरा हो क्या त, विरोध त भयो है हुन त, तर जस अलि राम्रै देशव्यापी रूपमै विरोध हुनुपर्ने कुरा हो क्या। अब हामीलाई वास्ता छ
अब चाहिँ म यो केआई सिंह पुल भर्खरै कटेर चाहिँ अब दिपतिर जाँदैछु।
यस्तो
अब यो दिपको यो ब्रिटिस क्याम्प अगाडिको बाटो हो।
जबरजस्ती गइदिने क्या भित्र।
प्लस चाहिँ अब यो बाटो पनि पहिला एकदम वर्स्ट कन्डिसनमा थियो, अहिले एकदमै राम्रो भएको रहेछ। सो अब अगाडि चाहिँ दुईवटा बाटो आउँछ होइन, दुईवटा चोक आउँछ। एउटा चाहिँ उता लामाचौर जाने लेफ्टतिर, राइटतिर चाहिँ के अरे बाटुले चौर अनि महेन्द्र गुफा जाने बाटो आउँछ। हामी चाहिँ राइटतिरको बाटो समात्छौँ है। राइटतिरको बाटो समातिसकेपछि चाहिँ बाटुले चौर जाने बाटो आउँछ होइन।
गल्ती तपाईँको पनि होइन है भाइ, लेफ्ट लेफ्ट राइट राइट।
त्यसपछि फेरि म तपाईँलाई कहाँबाट छुट्टिने भनेर म एकछिनपछि तपाईँलाई भन्नेछु। अब अगाडिबाट आउने राइट चाहिँ अब राइट लिनुपर्छ हामीले है।
I was there when I needed someone who wasn't getting over you. When I move to the side, when I move, call you mine, and I know what you're feeling. I'ma take you for a ride, let me take it off your mind, 'cause you know it's a season. And I move, and I move, and I move when I ride, and I move, and I move, and I move when I, and I move, and I move, and I move when I ride, and I move, and I move when I, yeah. I get so tired of making me take your night, ridiculous.
अब चाहिँ हामी यो बाटुले चौर आइसक्यो।
I let you show, don't let you in on my life.
बाटुले चौर चोकबाट चाहिँ हामी Left जान्छौँ है।
I tell you the things that you need to know.
left गइसकेपछि चाहिँ अगाडि एउटा सिधै अगाडि गएपछि एउटा चौतारी छ, त्यहाँबाट चाहिँ हामी सिधै उकालो जान्छौँ।
I know you like that, I know you need that. The way you're moving your body don't need your feedback. I know it makes sense, don't I pretend.
so अब यो चौतारीबाट चाहिँ हामी माथिको यो राइट साइडबाट चाहिँ यो बाटो उक्लिन्छौँ है।
उल्टो बाटो
अलिकति अब स्टेप बाटो सुरु हुन्छ है।
सो अहिले चाहिँ हामी यो ठाउँमा आइपुगिसकेका छौँ। हामी साथीहरू चाहिँ यहाँ फोटो खिच्दैछ, भाइले फोटो खिच्दैछ, अनि हाम्रो जिग्रिल चाहिँ यहाँ पोस्ट दिँदैछ है। तर यो ठाउँ चाहिँ अति बवाल रहेछ गाइज है। आउनु अब तपाईँहरू आउनु भएको छैन भने चाहिँ आउनुपर्ने ठाउँ हो। लाइक अब हामी जान चाहिँ ऊ त्यो माथिल्लो त्यो डाँडामा जान्छौँ। तर यो दोस्रो तलको ठाउँलाई के भन्छ? ओइ यो तलको ठाउँलाई के भन्छ? सो अघि भन् भुजुङलाई यता होइन के अरे अर्मला। हो, सो यो चाहिँ अर्मला भइहाल्यो। अनि अब यो चाहिँ यो डिकी डाँडाको चाहिँ इन्ट्रान्स जस्तो हो होइन। अब यहाँबाट चाहिँ यतापट्टिको साइडमा चाहिँ भुजुरुङ खोला छ। अनि जस आउन चाहिँ जस मजाको छ ठाउँ है। हाम्रो दोस्तको चाहिँ भिडियो एकदमै फोटोसुट भइरहेछ।
फोटोसुट भइरहेको
ल जाऊँ, हिँड न। जीवनको बाटोमा हामी सधैँ अघि बढौँ।
सो अहिले चाहिँ हामी हल्का फोटोसोटो खिचेर चाहिँ माथितिर जाँदैछौँ, जान सुरु गऱ्यौँ। सो बाटो चाहिँ अहिलेसम्म एकदम राम्रै रहेछ, तर अलिकति अगाडि चाहिँ के अरे अफरोड छ भन्ने सुनेको थिएँ।
जस हुइली हुइली उडाइदेऊ उडाइदेऊ छिटो। डेन्जर हजार।
चार भिली गरेको
यतातिर डेन्जर पानी पर्छ नि भाइ। बुवा यो डिकी डाँडा अलिक कताबाट जाने? यहीँबाट जाने होइन?
बाटो घुमेर अलि अगाडि मन्दिर आउँछ, राइट जानुहोस्।
कति कति छ अब?
धेरै 5-7 मिनटमा पुग्नुहुन्छ।
हस् धन्यवाद। स्याखु हो?
स्याखु भेट गरेर आएको भाइ।
Nice nice.
गाडी होइन ट्याक्सी चाहिँ आउँदो रहेछ हौ।
होइन गाडी नै आउँदो रहेछ भाइ, त्यसले गाडी देखेरै भनेको हो कि। ऊ त्यहाँ ऊ देखेन,
यो गाडी आउँदो रहेछ, एउटा आउँदा आउँछ क्या, ऊ आउँछ र सिधै आउँदैन होला।
सो अब चाहिँ हल्का हल्का अफरोड सुरु हुँदैछ। तर अफरोड भनेर पनि त्यस्तो नराम्रो लास्टै नै ठुल्ठुलो ढुङ्गा हुने खाल्टाखुल्टी हुने खालको अफरोड चाहिँ छैन।
पानीले चाहिँ नराम्रो हाल्ला जस्तो छ।
यस चलाउन मिल्ने एकदमै जस त्यस्तो गाह्रो हुने खालको चाहिँ नर्मल तपाईँले हाइवेमा चलाउने बानी भएको मान्छेले चाहिँ यहाँ पनि चलाउन त्यस्तो खासै गाह्रो हुने जस्तो चाहिँ छैन। तर हल्का अफरोड भने चाहिँ सुरु भइसकेको छ है।
यहाँबाट मन्दिर आउँछ, मन्दिरबाट घुम्ने मन्दिर हो यो।
सो अघि बुवाले भन्नुभयो चाहिँ अगाडि घुम्तीबाट मन्दिर आउँछ, मन्दिरबाट चाहिँ राइट लिनुपर्छ भन्नु जस्तै हामीले नै राइट लियौँ है। अब जस के अरे अब यो भ्यूहरू पनि मजाको हुँदै गइरहेको छ। अनि जस हामीले गाउँको बिचबिचबाट चाहिँ हामी यो अहिले हिँडिरहेको छौँ।
नजिकै थियो नि हिजो यस्तो बाटो रहेछ। कताबाट हान्ने हो?
एउटा हाल्नु बिचबाट
सुन्छ क्या भाइ मेरो त झर त।
हाल्नु न।
ओ कट्यो कट्यो। खासै बिग्रेको त होइन।
हरियोमा हिँडेकै बल्ल गएको त
ओ यो भन्दा शैली भयो, जिग्री हाल्ला छ चाहिँ।
सही ठाउँमा आइयो है।
आम्बो
त्यो के छ नि, यो तपाईँ बेलुका बत्ती बलेपछि हेर्नु ठ्याक्क नेपालको झन्डा देखिन्छ।
हो है।
तपाईँ यहीँ बस्नु
अँ हेर न दोस्त, हेर न अलिकति।
2 घन्टा, अब झ्याप्प साँझ परेपछि बत्तीहरू बल्छ नि, त्यहाँबाट यहाँ बसेर अनुमान लाउनु होइन, यो पोखरालाई हेरेर तपाईँले चाहिँ के देख्नुहुन्छ, मैले नेपालको झन्डा देख्छु।
होइन तर अलिअलि सेप पनि छ नि दोस्त, हेर न सेप पनि छ नि।
त्यो पनि हाम्रो
तलको ठाउँ त अर्मला होइन र?
यो अर्मला हो, त्यो
यो तलकोलाई के भन्छ?
यो तपाईँहरू नि अर्मला गाउँपालिका होइन? गाउँपालिका पऱ्यो कि नगरपालिका हो?
नगरपालिकै हो नि
अर्मला, यो ठाउँको नाम चाहिँ अर्मला हो।
होइन,
अनि त्यहाँ त फेरि अर्मला लेखेको छ त।
अर्मला गाविस छ होइन, अहिले त वडा नम्बर।
ए ए ए ए अहिले तपाईँको सँगै आएपछि यस्तो भयो। ल ठिक छ, हस् ल आमा हेलो भनिदिनु। ल ल देखेछ आमा, सानो ग्यास तर देखिन्छ है। ल ठिक छ, हामी चाहिँ अब यहाँ डिकी डाँडामा आइपुग्यौँ। यहाँको लोकल बासिन्दाहरूलाई पनि भेट्यौँ। अनि प्लस चाहिँ यो ठाउँबाट चाहिँ राति हेऱ्यो भने चाहिँ लाइक त्यो हाम्रो यो पोखराको भ्यू चाहिँ राति लाइटहरूले गर्दाखेरि नेपालको फ्ल्याग जस्तो देखिन्छ भन्ने भन्नुभयो। तर हामी त्यति होइन, फ्ल्याग हो भाइ, फ्ल्याग हो कि फ्ल्याग हेर न, त्यो हामीले नि हेर न देखिन्छ नि अलिअलि अलिकति यहाँबाट त भिडियोमा देखिन्छ कि देखिएको छैन यार, भिडियोमा त अलिक देखिँदैन होला है, तर हामी यहाँ आएर हेर्नुभयो भने चाहिँ देखिन्छ। अनि प्लस हुन नि हो यार, त्यो अलिकति फ्ल्याग टाइपको सेप छ कि होइन। अनि अब रातिसम्म बस्न सकिँदैन हामी पक्कै पनि, किनभने घर जानु छ। सो अब पछि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हेरौँला।
सो गाइज अहिले चाहिँ हामी यहाँ अब यही हामी यहाँ डुकी डाँडामा छौँ होइन। यहाँ चाहिँ पानी परेन, यहाँ तल चाहिँ पानी परिरहेको क्या होइन साथीहरू। तल चाहिँ अब क्यामेरामा चाहिँ यस्तो एक्ज्याक्टली देखेको छैन, तर पानी चाहिँ परिरहेको छ क्या। यहाँ चाहिँ हल्का सिमसिम मात्र परिरहेको छ, तल चाहिँ यस्तो मजाको पानी परिरहेको छ क्या। लाइक फाइनली गाइज यहाँ पनि पानी पर्न थालेछ है। अघि तल परिरहेको थिएन, यहाँ चाहिँ पानी पर्न थालेछ। लक्किली मैले चाहिँ रेनकोट थियो मेरो ब्यागमा, केटाहरूको रेनकोट थिएन, भिज्दैछन् झोलाले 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 गरिरहन्। Guys guys how do you feel guys? Guys तपाईँहरूलाई पानीमा भिज्न कस्तो लागिरहेको छ?
हामी रेनकोट नलाएर त दौडायो होइन, अब त रेनकोट लाएर
ल ल जिग्रीहरू चाहिँ अब रेनकोट लिएर जाऊँ लिएर जाऊँ भन्दा पनि
अब शरीर नछोपिए पनि टाउको छोपौँ भनेर हेलमेट लगाइएन।
के अरे जिग्री, के अरे जिग्री, भर त भर त।
यो शरीर नछोपिए पनि टाउको चाहिँ छोपियोस् भनेर मैले हेलमेट लगाएर हिँडेको छु। मसँग त्यति आइडियासम्म छ क्या।
होइन
अनि पनि
यो गाइस डिग्री डाँडामा एकदम नराम्रोसँग पानी परेको अवस्था। हामी चाहिँ मान्छेहरू जस्तो भागिरहेको छौँ, मान्छेहरू भागिरहेको छन्। ओए ब्रिटिस आर्मी हो क्या हो, ब्रिटिस आर्मी हो क्या हो? दोस्त पानी भिजेको रे भाइ।
सर्ट लाएर है, मैले त कमसेकम लङ सर्ट लगाएको थिएँ नि, हाफ सर्ट लाएर चाँडो भएको थियो दाइलाई।
तिमी त वास्तव हामीलाई चाहिने मान्छे रहेछ क्या, आफन्तै जस्तो लाग्यो।
अब केटा हामी चाहिँ अब यहाँ यो के भन्छ त्यसोलाई, पाटी पौवा पौवा टाइपको ठाउँमा चाहिँ हामी बसिरहेछौँ।
पौवा हामी बस्ने कोठाभन्दा राम्रो।
यहाँ बसिरहेछौँ, पानी पर्यो है,
तर यो यस्तो गर्दा पानी पर्दा चाहिँ छुट्टै मजा हुन्छ क्या होइन,
तर केही पनि सुनेको छैन होला हौ।
सुन्ने छैन दाइ, पक्का सुन्ने छैन, पक्का सुन्ने छैन।
नसुन्ने गरेर हालिन्छ नि होइन। पानी
रेकर्ड
यहाँ होइन त्यहाँ रिक्स के
पर्दा चाहिँ तिमीलाई खास के कुराको याद आउँछ?
पानी पऱ्यो भने चाहिँ मलाई के को याद आउँछ, के को याद आउँदैन यार। पहिला पहिला पानीको बेलामा यहाँ दौडेको याद आउँछ।
छ होला कुनै कुरा त
भाइलाई के को याद आउँछ?
हुन्छ नि त।
छैन दाइ,
छैन,
भाइले त त्यो उसमा त्यो पब्जीमा सानो म्याचमा चाहिँ त्यस पब्जी दौडाने के अरे
छैन, नो फिलिङ्स।
सानोमा पानी परेको याद आउँछ होला।
पानी परेको त्यो फग लगाएको हुन्छ नि, त्यो देख्यो, त्यही याद गऱ्यो होला। जस मैले घरि त्यस्तै याद गर्छु।
तिमीलाई के याद गर्छौ त नि
म त मेरो स्पेसल्ली त्यस्तो केही पनि छैन सर।
दोसन? तिम्रो नाम चाहिँ के अरे खास?
मेरो नाम चाहिँ जस चन्द्रबहादुर कार्की भन्ने होइन, अर्को त नभनौँ जस्तो।
होइन कि अर्को नाम के अर्को? र हाम्रो साथीको नाम चाहिँ तपाईँहरूले चाहिँ एकदम मायाले बोलाउनुहुन्छ नि, सुलभ सुलभ भनेर भन्न पनि सकिन्छ है।
ए you can call me Sulabh होइन, you can also call me Sulabh.
तर दोस्त पानी त रोकिन्न यार।
अहिले भिज्दै जानुपर्ने भएको म स्योर थाहा भएको
रोकिन्छ तर तल पनि पर्छ, तर हामी तल चाहिँ खिचिएन कि दाइ।
कहाँ तल खिच्नु पर्ने कि है, तलको मैले त तल राखेँ।
त्यहाँ घाइमी डाँडामा, घाइमी डाँडा थियो नि त, सही थियो कि त्यहाँ।
तर यो पानी के भाइ अघि त तल परिरहेको थियो, यहाँ परेको थिएन के, मैले यहाँ खिचेर राखेको छु कि।
यहाँ परेको थिएन कि, सिमसिम सिमसिम परिरहेको थियो। यता नि खिच्नु पऱ्यो, यता खिच्नु भएको थियो नै यहाँ माथि त्यति बेला।
कहाँ कता खिचेको थिएँ जस्ट म यस्तो थिएँ कि मोबाइलबाट खिचेको, यस्तो गरेर खिचेको थिएँ है। पानी नै अलिअलि बिदा भई भई। चन्द्रबहादुर कार्की हुनुहुन्छ होइन, अनि म भइहालेँ, अनि मेरो भाइ प्रशान्त खैले,
मोबाइल चाहिँ यता क्यामेरामा।
के हो एउटा हाततिर।
प्रशान्त भाइ होइन। अनि अब हामी चाहिँ जान्छौँ, अर्को भिडियोमा फेरि भेटौँला। See you in the next video.